यो पश्चिम सुर्खेतको बाबिया चौर भन्दा जुन पञ्चपुरी नगरपालिका 9 विद्यापुर आवास क्षेत्रमा जुन जग्गा सम्बन्धी विवाद छ, यो विवाद खास के हो?
यो विवाद त खास के हो भनेदेखि तिलकरामले आफ्नो नाममा जग्गा पारेर सारा यी गरिबका जग्गा आफ्नो नाममा पारी त्यस्तो गरेको हुनाले त्यसै विवाद हो। उनीहरूले आफ्नो किसिमले जग्गा पारे तिलकराम पौडेल
प्रधान पञ्च तिलकराम पौडेल उहाँले चाहिँ यी जुन दलित बस्तीको जग्गा चाहिँ आफ्नो नाममा पार्नु भएको थियो, यो क्याम्पसलाई दान दिए भन्ने कुराहरू छ।
पारेको पारेरै अहिले क्याम्पसलाई दान दिएको यिनै दलितको जग्गा हो। यिनै दलितले भोगचरण गरेको 28-22 सालदेखि भोगचरण गर्दै कटानी फटानी गर्दै आएको जग्गा अहिले भोर झुक्यान गरिकन अहिले एक्कासी त्यहाँ त्यो अहिले अमिनी आएर त्यहाँ जाँच पास गर्दाखेरि नक्सा गर्दाखेरि त क्याम्पसमा परेको देखियो। यसभन्दा अगाडि पनि थाहा थिएन, यिनीहरू कसैलाई पनि थाहा थिएन। त्यति बेला त्यही पऱ्यो भनेर त्यही चौरमा छाती ठोकेर लड्ने व्यक्ति मैले तिलकरामको विरुद्धमा यो सामान थियो, यसलाई चाहिँ उ गर्नुपर्छ भनेर अर्को जग्गा यसरी पारिदिने, यसरी पार्नुहुन्छ
तर वडामा जुन उच्च अदालतले चाहिँ मिलापत्र गर्नुहोस् भनेर पठाएको अवस्थामा एक किसिमको सहमति भयो, त्यहाँ तपाईँ पनि सहभागी हुनुहुन्छ।
नै म ठिक छ त्यहाँ सहभागी भएँ। यिनीहरूको उपरमा लड्ने जाने आउने मान्छे नै मै हुँ।
हजुर,
त्यति बेला के हो भनेदेखि पुनरावेदन अदालतको एकजना महिलाले मलाई फोन गरेर तारो तारो गर्ने सकेसम्म हजुर मुद्दा भनेको कुरो ऊ अप्ठ्यारो हुन्छ, लड्न अप्ठ्यारो हुन्छ होइन।
पुनरावेदनबाट कुन महिलाले फोन गर्नुभएको थियो, केही नाम थाहा छ?
कुनै हिरामणि पौडेल भन्ने
हिरामणि पौडेल, तिलकराम पौडेलजीको चाहिँ बुहारी नाता पर्ने व्यक्ति जुन मेलमिलापकर्ताको रूपमा चाहिँ उच्च अदालतले चाहिँ उहाँलाई खटाएको थियो। तर चाहिँ जसले जग्गा दाबी गरेको थियो, जसले जग्गा आफ्नो नाममा पाएको थियो गरिबहरूको जग्गा, उनैको आफ्नो बुहारीलाई चाहिँ त्यहाँ मेलमिलापकर्ताको रूपमा राखियो।
त्यो एउटा कुरो के त्यो राखिएको हो भन्ने कुरो मलाई त्यति बेला थाहा भएन। जति बेलासम्म उनले मलाई 5 पटक 10 पटकसम्म फोन गरिन्, तपाईँले त्यतातिर कुरो विचार गरी तिनीहरू मान्छेदेखि मुद्दा भनेको कुरो नराम्रो हो, मुद्दा खेल्दा सबैलाई अप्ठ्यारो हुन्छ, मेलमिलापको वातावरण हुन्छ भनेदेखि मेलमिलाप गरिदिनुहोस्। देवीले चाहिँ उनीहरूले घर बस्ती बनाएको जग्गा चाहिँ यसरी म पास गरिदिन्छु, उनीहरूको नाममा गराइदिन्छु भनेका छन्। यस हिसाबले मिलापत्र गरेर आउनुहोस् भनिसकेपछि मैले यहाँ आएँ, त्यो कुरो राखेँ। त्यो कुरो राखिसकेपछि देवीजी आए। देवीजी आइसकेपछि के हो त भन्दाखेरि यो कुराकानी भएको छ, अब के गर्नु त, कसरी जानुहुन्छ भनेर भन्दाखेरि 2 रोपनी
ल ठिक छ, हुन्छ। 20 गते तयार गर्ने है, 20 गते तयार गर्ने हो।
जग्गा जति उसको देवीजीको नाममा छ नि, यिनीहरूको घर बस्ती गरेको
20 गते गर्ने हो।
हजुर हजुर।
जग्गा, त्यो जग्गा ल म पास गरिदिन्छु। त्यसको बदलामा मैले कोही यो नापी नक्सा गर्दाखेरि निक्ल्यो बच्यो भनेदेखि खाने, नत्र म खाने छैन भन्ने किसिमको शर्त उनले मसँग हिँडेर
जस्तो कि अब लाल पूर्जामा त्यहाँ जग्गा उहाँको 6 रोपनी छ, वास्तविक अब 6 रोपनी सहित पहिला अन्य जग्गा पनि होला,
अन्य जग्गा पनि छ, लिख त छ नि, त्यो सबैले छ नि त, अन्य जग्गा पनि छ
तर त्यो बचेको अन्य जग्गा पनि त देवी प्रसाद पौडेल अथवा तिलकराम पौडेलको नाममा नहुन सक्छ भन्ने छैन नि त।
होइन, त्यो हुन सक्छ। त्यो त प्रत्यक्ष सबै कोहीले हेरिसकेका छैन, हेरेका छैन नि त, हामीलाई थाहा छैन। हामीले त अहिले मात्रै थाहा पाएको, त्यो जग्गा त अहिलेसम्म त बडगाउँलेकै हो, बडगाउँले खाइरहेका छ, बडगाउँलेकै हो भनेको थियौँ। तर अहिले आएर देख्दाखेरि क्याम्पसको नाममा छ। ए बाबा यो कसरी गयो, अर्काको खाएको जग्गा किन क्याम्पसलाई दिइस् भनेर लड्ने मान्छे र त्योसँग बोलेर मुकाबिला गर्ने मान्छे भयो तिलकराम पौडेल।
त्यसो भने तिलकराम पौडेल, देवी प्रसाद पौडेल यिनीहरू चाहिँ सामन्ती दलित बस्तीलाई चाहिँ लुटेर खाएका मान्छे।
हजुर। र अर्को तिलकराम पौडेल त स्वतः सिद्ध हो। यो म तपाईँहरूको सामनेमा जहाँ गए पनि जुन फिल्डमा गए पनि त्यही भन्छु। र देवीको बारेमा के भन्छु भनेदेखि देवीले मलाई काइँले अंश बाबत दिएका हुन्, अंश बाबत पर्न आएको जग्गा हो, यस बारेमा अगाडिको किताब के गरेर ल्याए कसो गरे भन्ने कुरो मलाई थाहा छैन भनेर उनले भन्छ।
खासमा 2024 सालदेखि खनजोत गरिकन उपभोग गर्दै आएको जमिन चाहिँ अहिले अर्काको नाममा देखिएको छ, के भन्नुहुन्छ?
हजुर, यस्तो भयो, म 24 सालको जग्गा हो भन्ने कुरो जानकारी त म 28 सालमा जन्मेको मान्छे, म त्यो जानकारी पनि छैन।
हजुर,
र मैले के बुझ्छु भने मैले जस्तै हरिलाल कामीले भोगचला लागेको जग्गा तिलराम पौडेलको नक्सामा पर्न गयो, मालको नक्सामा, र त्यही आधारमा उहाँले क्याम्पसलाई पास गर्नुभयो र त्यो जग्गा बढाउने कामीको जग्गा हो। र तिलरामले जग्गा यति गए तापनि राजस्व लिएर लिनुपर्ने राजस्व लिएर उहाँबाट पास गर्नु पर्ने भन्ने मेरो धारणा हो।
राजस्व लिएर चाहिँ उहाँले जति पनि जग्गा छ उहाँ।
जसै राजस्व नेपाल सरकार राजस्व लाग्यो गरे पास लागेन लाग्यो नि, मेरो लागेको लाग्यो, उहाँको लाग्यो भने उहाँको लाग्यो तिरेर मैले पास गर्नु पर्ने भन्ने मेरो पहल हो मुद्दामा।
हजुर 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 हजुर। उच्च अदालतको जुन असाढ 11 गते या असाढ 8 गते जुन एक किसिमको चाहिँ पत्र आएको, जुन मिलापत्र गरेर चाहिँ 30 दिनभित्र चाहिँ यसको चाहिँ मिलापत्र गरेर आउनुहोस् स्थानीय सरकारबाट भन्ने कुरा लागेको छ, वडामा सहमति पनि भयो।
यस्तो भयो, स्थानीय सरकार पनि हामीलाई सहयोग दिइसकेको होइन। उहाँ दुई पक्ष मुद्दा लड्नुभयो, मेरो कार्यकालभन्दा पहिले मुद्दा लडाएको थियो, चाहे जिल्ला अदालत जानु चाहे पुनः अदालतमा जानकारी छ। तर उहाँले के भने सबै सहमति हुन्छ यदि पनि सहमति हरिलाल कामीको 6 रुपियाँ जग्गा हामीले ऐलन जग्गा कुरा छौँ, ऐतिहासिक साइडमा ऐलन जग्गा पनि होला, उहाँ जो सम्बन्धी मान्छेको ऐलन जग्गा हो। एक अर्कोलाई सत्तापट्ट यदि गर्छ भने 8 परिवार, एउटा हरिलाल कामी दिएको मात्र समस्या होइन, त्यहाँ 8 परिवारको जग्गा सबैको मिल्छ। कसै घर उकिँदा यदि पनि सहमति गर्छ भने उहाँहरू आएपछि हामी रोकर वडा रोकेर बसेकै हो।
अब के हुन्छ?
जस्तो अब त नितान्त मैले के भन्छु भने उहाँहरूले लिनुपर्ने जग्गा सम्बन्धी मान्छेले पास गरिदिनु पर्छ। उहाँहरूले पनि अहिले जग्गा तिलरामको मान्छे पनि मेरो अहिले जग्गा बेच्यो भनेको छन्, त्यो अहिले जग्गा नेपाल सरकारको तिलरामको त्यो मलाई थाहा छैन, साँच्चीकरण मलाई थाहा पनि छैन। र बडगाउँलेको जग्गा खाइपाएको जग्गा तिलरामले पास गरिदिने, आफ्नो ठाउँमा पस्किने, दानबहादुर नेपाली उहाँको बुवालाई पनि पास गरिदिने, सम्बन्धी आफ्नो जग्गा छ आफ्नो क्षेत्रफल लिने।
यो पञ्चपुरी नगरपालिका वडा नम्बर 9 विद्यापुर आवास क्षेत्रमा जुन जग्गाको विषयमा आज हामी कुराकानी गर्दैछौँ होइन, खासमा 2024 सालदेखि त्यहाँ बसोबास गर्दै आइरहेका हरिलाल कामी, नन्दलाल सापकोटा, नरबहादुर बिटालु र गङ्गे कामीको नाममा भएको जग्गा तर चाहिँ लाल पूर्जा अर्कैको नाममा छ भन्ने कुराहरू आयो। खास के हो यो?
त्यो विषय त मलाई खास जानकारीमा रहेन त्यो विषय।
तर तपाईँले मुद्दा हाल्नु भएको छ उहाँको नाममा जिल्ला अदालत सुर्खेतमा।
यसो छ, मेरो मुद्दा छ, मेरो जग्गामा अरू कसैको घर भइसकेपछि त्यो मुद्दा हजुरहरूले नै हेर्न सक्नुहुन्छ, त्यो विषयमा मैले भनिरहनु परेन।
तपाईँको जग्गामा अरू कसैको घर भएको कारणले गर्दा तपाईँले मुद्दा हाल्नुभयो।
एकदम
तपाईँले भोगचलन गर्दै आएको जग्गा थियो कि तपाईँको नाममा मात्रै थियो त्यो त्यहाँ?
त्यो मेरो भोगचलनमै भएको जग्गा पनि हो त्यो।
तर जुन हरिलाल कामीका नाति र भाइहरूले चाहिँ के भन्नुभएको छ भने
यसो छ, अब यसमा मैले अरू थप मैले त्यति कुरा जे छ मेरो विषय मुद्दा प्रवेश गरिसकेको विषय छ होइन, अदालतमा प्रवेश गरिसकेको विषय हो। अदालतमा प्रवेश गरिसकेपछि त्यसमा दुई पक्षका बिचमा समझदारी भएर, त्यो मात्रै होइन कि वडा कार्यालयमा समझदारी भएर एकअर्कामा यदि त्यसरी जग्गा एकअर्कामा चाहिँ पसेको छ भने त्यसलाई सट्टापट्टा गर्ने भनेर वडामा सहमति भयो। वडामा सहमति भएअनुसार त्यही अनुसार चाहिँ अदालतमा मेलमिलाप भएको छ होइन।
तर कार्यान्वयन भएन नि त तपाईँको।
कार्यान्वयन त मैले गर्दा नभएको हो र।
अब हरिलाल कामीको जुन 5 रोपनी जग्गा छ तपाईँहरूले अब दान दिइदिनु भएको छ।
यसो छ, त्यो विषय
तिलकराम पौडेलजीले मैले चाहिँ त्यो दान गरेको छैन भन्नुभएको छ उहाँले।
यसो छ, त्यो विषय मसँग सम्बन्धित विषय होइन।
आखिर कोसँग?
मसँग अदालतमा प्रवेश गरेको विषय मेरो जग्गाको मैले दाबी गरेर मैले त्यहाँ पेस गरेँ। अदालतमा प्रवेश गरिसकेपछि त्यसपछि तपाईँको चाहिँ जग्गा त्यसलाई चाहिँ अब मेलमिलापमा जाने भनेर वडा कार्यालयमा एउटा समझदारी भएको छ। त्यो मात्रै मैले हारेको छैन मुद्दा, मैले सोचे जस्तो नभएको कारणले मलाई थप चाहिँ मेरो भनेअनुसारको चाहिँ जग्गाको बारेमा चाहिँ फैसला होस् भनेर मैले पुनरावेदन गरेको, फैसला हारेको होइन त्यो।
जिल्ला अदालतमा तपाईँले मुद्दा हार्नुभयो पुनरावेदनबाट।
तपाईँहरूले पहिला त्यो फैसला चाहिँ अध्ययन गरिदिनुहोस् होइन, अनि मैले फैसला हारेको होइन त्यो।
त जित्नुभयो भने तपाईँको मनको जस्तो हुन्थ्यो नि त, त्यहाँ मनको जस्तो भएन, चित्त बुझेन, तपाईँ पुनरावेदन जानुभयो।
नै यसो हुन्छ नि त, पुनरावेदन जाने कुरा हो, तर चाहिँ उहाँहरूले पनि मुद्दा जित्या होइन नि त त्यो विषय, अर्को पक्षले पनि त अर्को
तर उहाँहरूले भोगचलन गर्दै आएको जमिन अहिले चाहिँ क्याम्पसको नाममा गएको छ। अब यसलाई कसरी मिलाउनुहुन्छ तपाईँ?
होइन। यसो छ, त्यो विषय त भोगचलन गर्दै आएको भन्दा पनि हामीले हाम्रो जग्गा दिएको हो, हामीले अर्काको जग्गा चाहिँ दिएको छैन।
तर तपाईँले उपभोग नै नगरेको जग्गा चाहिँ दिनुभएको छ त्यहाँ।
त्यो कुरा चाहिँ होइन, त्यसो नै त्यसो भन्न मिल्दैन होइन।
हामी प्रत्यक्ष गएका छौँ, भिडियो क्लिप पनि हामी राखिदिन्छौँ यहाँ।
ठिक छ, भिडियो क्लिप राख्नुहोस् होइन, त्यहाँ अरू थप अध्ययन गर्नुहोस्। एउटा कुरा के हो भने, एउटा तपाईँहरूले के बुझ्नुहोस् भने, जब अदालतमा मेरो विषय अदालतमा प्रवेश गरिसकेपछि समग्रमा त्यहाँ सबै अध्ययन हुँदाखेरि सबै त्यहाँको गाउँ समाज वडा कार्यालयदेखि त्यहाँको चाहिँ पुरानो मान्छेहरू समेत हुँदाखेरि यथार्थ चाहिँ के देखियो त भनेपछि यथार्थमा कोही मान्छे चाहिँ भनौँ न त्यहाँ एक आपसमा चाहिँ एउटा जग्गामा आफूले चाहिँ भोगचलन नगरिराखेको, किनकि एउटाको जग्गामा अर्काले चाहिँ घर बनाएको, त्यो भइसकेपछि अब त्यो स्थिति यदि हो भने
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि एउटा प्रशासकीय अधिकृत हो तपाईँ? अब 2024 सालदेखि त्यहाँ बसोबास गर्दै आएका मानिसका घर जिउका तिउ छन् त्यहाँ, एकले अर्काको जग्गामा बस्यो कसरी भन्नुहुन्छ तपाईँ?
नै यसो सुन्नुहोस् कि त्यो कुरा त्यो कुरा त्यो ल त्यहाँ त स्वयं त्यहाँ 7-8 जनाको वडा कार्यालयमा वडा त्यहाँको चाहिँ
सोझा साझा मान्छेलाई बेवकुफ बनाउन सजिलो छ। 24 सालदेखि अहिले 54 वर्ष भयो,
यसो छ। हेर्नुहोस्, मेरो विषय भनेको मैले अरू विषयमा भन्न चाहँदैन, मात्रै के हो भने मेरो विषय चाहिँ अदालतमा प्रवेश गरिसकेको विषय हो होइन। अदालतले मेलमिलाप गराएको छ, त्यो कागजात अनुसार म काम गर्न तयार छु होइन।
पीडित यहीँ हुनुहुन्छ। तपाईँको जग्गा कति होला भन्नुहोस् त?
मेरो जग्गा त 8 रोपनी छ पुरै त्यहाँ।
2 रोपनी तपाईँले बेच्नु भयो, कति बाँकी रहनुपर्ने?
हजुर, अब 6 रोपनी त मेरो त्यहाँ छँदैछ होइन।
हजुर,
अब बाँकी त्यो अब यो उहाँहरूले अब त्यो 500 के अरे 5 रोपनी त उहाँहरूले क्याम्पसमा बेचिदिनु भयो।
तपाईँसँग बच्यो 1 रोपनी।
अब के रह्यो त? अब बाँकी 235 नम्बर किताबको उहाँकै भएको, मेरो घर टहरा त उहाँकै नाममा छ, हो कि नै? 38 नम्बर किताब पनि उहाँको बुवा काइलो बुवाको जसो कुरा गरे उहाँसँगै छ। अब त्यहाँ त मेरो केही पनि छैन, त्यहाँ त मेरो केही पनि छैन आफ्नो जग्गा भन्ने चिम्लीकै हो, म त केही पनि छैन।
तपाईँले सहमति गर्नुभएको छ, यहाँ कागज छ, सहमति गर्नुभएको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो
यो सहमति कार्यान्वयन अब तपाईँले गर्ने कि उहाँहरूले गर्ने? यो सहमति कार्यान्वयन
यो त सहमति कार्यान्वयनकै लागि त अस्ति अमिल लगेर गएको थियौँ त हामी। अनि त्यस
तर उहाँलाई चित्त बुझेन। एक हप्ता तपाईँको असाढको महिनामा सहमति भएको छ, एक हप्ताभित्र उहाँहरूको जग्गा सट्टापट्टा गर्ने, उहाँहरूलाई चाहिँ उहाँको समस्या समाधान गर्ने भन्ने सहमति गर्नुभएको छ। तर त्यहाँ चाहिँ अहिले कति महिना भयो?
त्यो त उहाँहरूलाई यही कागजमा हेर्नुहोस् न, उहाँहरूले आफ्नो बुवाको नाममा चाहिँ नामको चाहिँ जग्गा नामसारी गर्ने भनेको काम उहाँहरूले अहिलेसम्म पनि गर्नुभएको छैन।
एक सालै भयो भन्नुहोस् न।
त्यो पनि काम त बाँकी छ त,
कमसेकम तपाईँ एउटा पढे लेखेको मान्छे, एउटा शाखा अधिकृत हुनुहुन्छ।
त्यो पनि त काम बाँकी छ त। सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के हो भने उहाँले जुन अहिले भन्नुभएको छ नि 5 रोपनी के अरे 6 रोपनी मेरो नाममा छ, अहिले 1 रोपनी मात्रै छ भन्ने कुरा, उहाँको पहिला पूर्जा हेर्नुहोस्, 6 रोपनी छ या छैन। उहाँको जग्गा मैले अरू कसैलाई दिन मिल्छ?
यदि हामीले उहाँको उपभोग गर्दै आएको जग्गा 6 रोपनी जग्गा,
दिन मिल्छ? यदि मैले त्यो छ भने त यदि मैले उहाँहरूको जग्गा मैले पास गरिदिन मिल्ने अथवा अरू कसैले पास, मेरो जग्गा पनि अरू कसैले पास गरिदियो भने अनि म के अरे उसलाई कानुनी
नै तपाईँले
तपाईँसँग नक्सा छ होइन?
कारबाही हुँदैन?
नक्सा छ, नक्सा
अच्छा
कानुनी कारबाही हुन्छ कि हुँदैन?
अनुसार तपाईँहरू बस्नु भएको छ।
नै नक्सा अनुसार कहाँ बस्ने हो? न हाम्रो त नक्सै छैन, नक्सा त अर्काको छ, हाम्रो त नक्सा कहाँ छ र?
हो त हेर्नुहोस्, अब नक्सा छैन भनेपछि त्यही अनुसार त अनि सट्टापट्टा गरेर एक आपसमा मेलमिलाप गरेर गर्ने हो नि।
उहाँहरूले अर्काकै जग्गा देखाइदिनु भएको छ कि अर्काकै जग्गा नक्सामै जा भनेर अर्काकै जग्गा देखाइदिनु भएको छ। हाम्रो भोगचलन त 98 र 235 नम्बर किताको हो, उहाँले चाहिँ अर्काको जग्गामा किन जा भनेर अर्काको नक्सा देखाइदिनु भएको छ? हामीसँग भएको ललितपुर त अर्काको हाम्रो भोगचलन हो, 24 सालदेखि बसेको हाम्रो जग्गा हो, त्यही जग्गामा हाम्रो उपभोग गरेको जग्गा, हामी त्यहीँ मर्ने त्यही जग्गा हो हाम्रो।
तपाईँको माग के? उहाँले के गरिदिनुपर्छ अब?
त्यहाँभन्दा अर्को जग्गा कसको जग्गा जाने? उहाँको जग्गा जानु छैन। हाम्रो त 24 सालदेखि भोगचलन गरेको जग्गै त्यही।
के छ जुन असाढ 8 गते सहमति कार्यान्वयन भएको थियो, त्यो कार्यान्वयन हुन बाँकी छ, त्यो कार्यान्वयन गरिदिए तपाईँको चित्त बुझ्छ?
हजुर, कार्यान्वयन त उहाँले के भन्नुभयो, त्यो दुई वर्ष मुद्दा हाल्नुभयो, अहिलेसम्म मिलाउने भनेको मिलाउनु पनि छैन। त्यो दिम्ला भनेको जग्गा अझ भएन र उहाँले त्यो जग्गाको बदला जग्गा माग्नुभयो। हामीले कहाँबाट दिनु, कसको जग्गा दिने उहाँलाई? ऊ उहाँ अर्काको जग्गा, अर्काको जग्गा छ, अर्काको जग्गा मैले कसरी दिने उहाँलाई? यो कुरो प्रयास दिनु, उहाँ गएर हेरौँ, अर्काको जग्गा दिने भन्नु उहाँलाई। उहाँले अब मैले उहाँलाई त दिने भने कसको जग्गा पर्छ? यो अर्काको पर्दैन, उही पीडितकै जग्गा पर्दैन।
अब यसको समस्या समाधान के छ सर?
सुन्नुहोस्, यो कागज चाहिँ तपाईँहरूले पहिला अध्ययन गरिदिनुहोस् राम्रोसँग।
ल
उहाँहरूलाई यसमा के भनिएको छ भने यसमा एक अर्कालाई चाहिँ कसैको यदि घर परेको छ भने त्यो जग्गा एक आपसमा सट्टापट्टा गर्ने र एक आपसलाई चाहिँ अर्कालाई चाहिँ जग्गा दिने। ल ठिक छ, तपाईँ चाहिँ एउटा कुरा चाहिँ के बुझिदिनुहोस् भने पश्चिममा बाबियाचौरदेखि लिएर पश्चिममा चाहिँ कहीँ पनि कसैले चाहिँ आफ्नो उसमा चाहिँ घर बनाएको देखिएन त्यहाँ। त्यो भएपछि त्यसरी चाहिँ भइसकेपछि त्यसलाई चाहिँ एक आपसमा सट्टापट्टा गर्ने र घर भएको ठाउँमा चाहिँ मिलाउने भन्ने गरी यसमा कागज पनि भएको छ।
त्यसो भए अब यो जुन सहमति छ, सहमति अनुसार सहजता हजुरले गरिदिनु पर्यो नि त।
भनेपछि त्यो कागज अनुसार त सहमति अनुसार त गर्न त म तयार छु त। नै सहजताको लागि त म कतिपटक गएको छु त्यहाँ।
उहाँले
सुन्नुहोस्, एकजना चाहिँ अब यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, यो कागजमा हाम्रो के अरे
त्यही पछाडिपट्टि
यो कागज पनि भइरहेको छ त्यहाँको स्थानीयहरूले यो
तपाईँको सुन्नुहोस्
सब गल्त गरेर सब यहाँहरूको कुरामा त बनाएका, यहाँहरूले आफ्नो मनमर्जी लेखेर बनाइएको बेहोरा एउटा देखाउने एउटा मैले
कागजमा यहाँको चाहिँ साँची चाहिँ दयाराम भूषाल हुनुहुन्छ, त्यसपछि अर्को भरतराज बयक हुनुहुन्छ होइन, काम तामेल गर्ने चाहिँ यो वडा सचिव हुनुहुन्छ, रोबर वडाध्यक्ष हुनुहुन्छ होइन। उहाँहरूलाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
बुझिन्छ
म त्यहाँ कतिपटक चाहिँ यसको सहजीकरणको लागि गएँ, मैले चाहिँ यो काम यसलाई कार्यान्वयन गर्न मैले रोकेँ कि अर्को पक्षले रोक्यो भन्ने कुरा उहाँहरूसँग बुझ्नुहोस् के।
तर वडा अध्यक्ष पनि यहीँ हुनुहुन्थ्यो अस्ति हामी आएको दिन, त्यसभन्दा पछि भूषालजी पनि यहीँ हुनुहुन्थ्यो। तर हामी यहाँ आएको थाहा पाउने बित्तिकै रातारात चाहिँ उहाँ विद्यापुर पुग्नु भएको छ।
होइन, विद्यापुर पुग्नु भएको छ त उहाँ त रातारात हो, त्यो कुरो त मलाई थाहा हुने कुरो भएन, उहाँ कसरी पुग्नुभयो भने।
अब यसको सहजीकरण कसरी गर्ने ल भनिदिनुहोस् निष्कर्ष।
सहज सुन्नुहोस्, निष्कर्ष भनेको के हो भने जुन हामीले वडा कार्यालयमा गएर सहमति गरेका छौँ त्यो अनुसार चाहिँ हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ भने त्यहाँ सबैका आफ्ना आफ्ना घर बनाएका ठाउँमा जग्गाहरू पनि हुने, त्यस कारणले गर्दाखेरि अनि कसैले घर उठाउन पनि नपर्ने र एक आपसमा चाहिँ सौहार्द र वातावरण पनि सिर्जना हुने
कर्णाली रिपोर्टर।
अब यो कार्यान्वयनका लागि अब कति दिनभित्र चाहिँ उहाँहरूलाई बोलाएर हुन्छ या सहजीकरण कसरी गर्नुहुन्छ?
त्यो खालको अवस्था छ। होइन, यसो छ, मैले बोलाउने होइन, उहाँहरूले होइन, यस्तो पहिलो प्रतिबद्धता के हो भने यो अनुसार हामी गर्न तयार छौँ, प्रतिबद्ध छौँ भने त भोलि नै उहाँहरूले भनौँ न, उहाँहरूले पनि गर्ने हो, मैले पनि गर्ने हो, सबैले सहजीकरण त्यहाँ 7-8 जनाको छ भनेपछि भोलि नै अमिन ल्याएर त्यसलाई चाहिँ काँसको कानी र पर्या चाहिँ एक आपसमा सट्टापट्टा गर्ने हो भने त यो त एकजनाको उसमा रहने कुरा रहेन नि त।
उहाँहरूले त
यसमा त हामीले सहमति पनि त्यही अनुसार छ। उहाँहरू त्यो अनुसार गर्न यदि चाहिँ उहाँहरू तयार हुनुहुन्छ भने त भोलि पर्सि नै त्यो त
भनेपछि उहाँहरू आउनुभयो भने तपाईँ तयार हुनुहुन्छ?
म तयार छु त। यो कागज अनुसार कार्यान्वयन गर्नको लागि
उहाँहरूले जग्गाको बदला जग्गा दिने भन्नुभएको छ, उहाँहरूले कसको जग्गा दिने भनिदिनु न।
यो चाहिँ के यो कागज अनुसार कार्यान्वयन गर्नको लागि म तयार छु।